साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईँलाई स्वागत छ। म अझै आज चाहिँ हामी म्युजियम जान लागेको छौँ, जुन कि नेसनल म्युजियम अफ कतार, जुन कि अल हितमीमा रहेको छ। अल हितमी चाहिँ कहाँ छ भन्दाखेरि यो मुगलिनाको छेउमा र यो सुकको छेउमा अल हितमी रहेको छ। त्यहीमा अल कर्निस रोडैमा रहेको यो म्युजियममा चाहिँ आज हामी घुम्न जान लागिरहेको छौँ। हाम्रो अकोमोडेसन चाहिँ यहीँ पछाडि भएको हुनाले चाहिँ हामी चाहिँ हिँड्दै गइरहेको छौँ। लगभग 200 मिटर जति होला, 200 मिटर जति होला यहाँ हाम्रो अकोमोडेसनबाट। त्यही भएर ट्याक्सी किन चढ्ने भनेर हामी हिँड्दै जान लागेको छौँ। यदि तपाईँहरू पनि बस्नुहुन्छ कतारमा र तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भनेदेखि तपाईँ यो म्युजियममा आउन सक्नुहुन्छ। तपाईँ कुनै पनि ठाउँमा बस्नुहुन्छ कतारमा भनेदेखि तपाईँ त्यहाँदेखि बसमा पनि आउन सक्नुहुन्छ। तर बसमा चाहिँ आउँदाखेरि पहिला चाहिँ तपाईँको आफ्नो ठाउँबाट अल घनिम बस स्टेसन, दोहाको स्टेसन बस स्टेसनमा आउनु पर्ने हुन्छ र त्यहाँबाट चाहिँ तपाईँ 76 नम्बरको बस समातेर तपाईँ यो म्युजियममा अगाडि आएर झर्न सक्नुहुनेछ। अर्को कुरो चाहिँ यो म्युजियमनिर चाहिँ गोल्ड लाइन होइन, मेट्रोको गोल्ड लाइन आउनेवाला छ, तर अझै आइसकेको छैन, अब काम चलिरहेको छ र आउँदो दिनमा गोल्ड लाइन आउनेछ। तपाईँको छेउमा तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ यदि तपाईँको मेट्रोको गोल्ड लाइन छ भनेदेखि तपाईँ आफ्नो गोल्ड लाइनबाट मजाले आउन सक्नुहुन्छ यो म्युजियमनिर। एउटा यो मस्जिद छ, मेन कुरो यो नजिकै। यो मस्जिदको नाम मलाई ठ्याक्कै त थाहा भएन, तर जहाँसम्म लाग्छ यो अबु बकर हो कि अबु बकर मस्जिद हो। र यो मस्जिदको जुन यो फ्लाइओभर ब्रिज छ, जुन यो एयरपोर्ट जानको लागि ब्रिज हो, यो ब्रिजको उतापट्टि चाहिँ म्युजियम रहेको छ, जुन कि हालचालै खुलिएको नेसनल म्युजियम अफ कतार। तपाईँ बसमा आउनुभयो भनेदेखि चाहिँ तपाईँ आफ्नो ठाउँबाट अल घनिम बस स्टेसन र अल घनिम बस स्टेसनबाट चाहिँ तपाईँ यी यहाँनिर झर्न सक्नुहुन्छ। यहीँनिर बस स्टेसन, बस स्टप रहेको छ र त्यहाँ झरेर तपाईँ यहाँबाट आएर रोड क्रस गरेर जान सक्नुहुन्छ म्युजियमतिर। हामी पनि यहीँ रोड क्रस गरेर जाँदै र फाइनली हामी अहिले चाहिँ म्युजियमनिर आइसकेको छौँ। यो पछाडि रहेको छ मेरो म्युजियम र यो म्युजियमको इन्ट्रान्स चाहिँ उता पछाडिपट्टिबाट छ होइन। म चाहिँ यो अल कर्निसको जुन यो छेउको रहेको रोडनिरबाट यताबाट क्रस गरेर म आएँ। आउन मिल्दो रहेछ अहिलेलाई। अब आउँदो दिनहरूमा त सायद बारहरू लगाउँछ होला, सायद आउन दिँदैन होला, तर अहिलेलाई चाहिँ आउन मिल्छ, तपाईँ आउन सक्नुहुन्छ। यस्तै रोडको छेउ यता अल कर्निस जाने जुन यो कर्निस रोड छ, त्यो रोडको छेउनिरबाट तपाईँ क्रस गरेर यता भित्र आउन सक्नुहुन्छ। साथै तपाईँसँग गाडी छ भनेदेखि पछाडिबाट आउन सक्नुहुन्छ। पछाडि पार्किङ पनि टन्नै रहेको छ। यसको पार्किङमा पैसा लाग्छ कि लाग्दैन त्यो चाहिँ मलाई थाहा भएन, सायद लागे पनि थोरै नै लाग्छ होला, त्यति धेरै त लाग्दैन होला। म्युजियमको जुन यो बनावट छ नि त्यो चाहिँ गजब छ के, खै कहाँबाट के सोचेर खै कसरी बनायो त्यो त मलाई पनि थाहा भएन, तर जे होस् बवाल छ। यो ओपनिङ टाइमिङको कुरा गर्दा चाहिँ तपाईँको यो शुक्रबार चाहिँ यिनीहरूको टाइमिङ चाहिँ के छ भनेदेखि खुल्ने जुन टाइम छ जुन चाहिँ 1:30 बजे रहेको छ र बन्द हुने चाहिँ तपाईँको 9 बजीतिर बन्द हुन्छ। 9 बजीतिर बन्द हुने भनेको यसको 3 दिन छ है, जस्तो कि तपाईँको बिहिबार, शुक्रबार, शनिबार, यो तिनवटा जुन बार छ यो तिनवटा बार चाहिँ यहाँ चाहिँ बन्द चाहिँ 9 बजीतिर हुन्छ र खुल्ने चाहिँ तपाईँको 9 बजे नै हो। सबै बार नै 9 बजे नै हुन्छ खुल्ने, तर शुक्रबार मात्र तपाईँको 1:30 बजीतिर दिउँसो खुल्छ र साँझ चाहिँ 9 बजीतिर बन्द हुन्छ। तर अरू जुन बारहरू छ शुक्रबार, शनिबार, बिहिबार, शुक्रबार, शनिबार, त्यो 3 दिन बाहेक अरू बार चाहिँ तपाईँको 7 बजे साँझ बन्द हुन्छ म्युजियम। एउटा कुरा चाहिँ यहाँ के थाहा लाग्यो भनेदेखि यदि तपाईँ भिजिटर हुनुहुन्छ, कतारमा पहिलोचोटि आइराख्नुपर्छ, तपाईँ भिजिटर हुनुहुन्छ भनेदेखि तपाईँसँग कतारी आइडी छैन होइन भनेदेखि तपाईँले यहाँ पे गर्नुपर्ने हुन्छ 40 रुपियाँ, 40 कतारी रियाल तपाईँले पे गर्नुपर्ने हुन्छ। र यदि तपाईँको यहीँ काम गर्ने यहीँको बासिन्दा हुनुहुन्छ र तपाईँसँग एउटा कतारी आइडी छ भनेदेखि तपाईँलाई चाहिँ टिकट फ्री मिल्नेछ, फ्री टिकट। तपाईँले आफ्नो कतारी आइडी सो गर्नुहोस् र तपाईँलाई टिकट मिल्नेछ फ्री, जुन कि हामीले टिकट लिइसकेको छौँ। टिकट चाहिँ यस्तो हुनेछ, तर याद राख्नुहोस् तल इन्ट्रान्समा चाहिँ तपाईँले आफ्नो कतारी आइडी काउन्टरमा कतारी आइडी सो गरेर टिकट चाहिँ अनिवार्य रूपमा लिनुहोला।
बस्ने सिटहरू पनि दिइएको छ जुन कि भुइँमा रहेको छ। यो जुन यो सर र त्यहाँ परसम्म देख्न सक्नुहुन्छ बस्ने सिट दिएको छ जुन कि एकदम आरामदायी छ। यहाँ बसेर चाहिँ मेन एउटा कुरा के छ भनेदेखि यहाँ बस्नुहोस् होइन, अनि जुन यो तपाईँले अगाडि जुन देख्न सक्नुहुन्छ नि यो स्क्रिन, यो चाहिँ खै के कसरी प्रोजेक्टर लगाएर हो कि के लगाएर कसरी के गरेको छ त्यो मलाई थाहा भएन। एकदम बवाल छ, एकदम नेचुरलवाला जुन साउन्ड आउँछ पानीको, चराचुरुङ्गीको, पानी खसेको यस्तो यस्तो साउन्डहरू आउँछ जुन कि एकदम रिल्याक्स जुन हुन्छ नि, रिल्याक्सको अनुभूति दिन्छ। तपाईँमा यसमा आरामले बसेर एकछिन आनन्दले मजा लिन सक्नुहुन्छ। के हो यार, सही मजा आइरहेछ नि है। तर आनन्द चाहिँ यहाँ छ है, बसेर हेर न, बसेर मजा लिउँ एकछिन।
That no other eyes reveal. That no other eyes reveal.
र त्यसै गरी यहाँ एउटा गेम पनि रहेछ होइन, जुन कि सबै भताभङ्ग भएको हुँदो रहेछ, मिलाउनु पर्ने रहेछ। ल है, कति टाइममा मिलाउँछ तिमी? ल ठ्याक्क 10 सेकेन्ड, 8 सेकेन्डबाट तिमी सुरु है। कति है, कति टाइममा, छिटो छिटो है।
यो चाहिँ यहाँ जस्तो लाग्यो यस्तो, यो चाहिँ हो यो चाहिँ यस्तो रहेछ। फेरि यो त मिलेन त नि।
यता पनि छ अर्को एउटा टुक्रा
ए यो यहाँ यो त मिलेन होला जस्तो लाग्यो। यस्तो यस्तो रहेछ।
हो, त्यो उल्टो।
यो मिल्छ?
मिल्छ।
ए यस्तो रहेछ।
ल भइगयो गेम हो। अनि जब तपाईँले यो मिलाएर यता आउनुहुन्छ नि, एकछिनपछि यो आफै खस्छ है।
That no other eyes reveal.
र अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि तपाईँ यहाँ यदि घुमिराख्नु भएको छ भनेदेखि एउटा दुइटा ठाउँमा घुमेर फ्याट्ट ल घर जाऊँ भनेर घर नजानु होला, किनकि त्यो दुईवटा ठाउँभन्दा अर्को तेस्रो ठाउँ चाहिँ अझ झन् इन्ट्रेस्टिङ हुनसक्छ, अझ झन् एकदमै राम्रो चिज हुनसक्छ जुन कि तपाईँले हेर्न छुटाइराख्नु भएको छ। त्यही भएर चाहिँ हेर्दा चाहिँ सबै कुना अब राइटतिर छिरेर फेरि लेफ्टतिर, फेरि राइटतिर, लेफ्ट राइट लेफ्ट राइट गर्दै सबै कुरा सबै कुनाहरूमा भएको कुराहरू चाहिँ हेर्न नछुटाउनु होला, किनकि तपाईँले हेरे भन्दा अर्को जुन कुना छोडिराख्नु भएको छ त्यो कुनामा अझ केही राम्रो चिजहरू हुनसक्छ। र त्यसै गरी यहाँ वाइफाई पनि फ्री रहेको छ र वाइफाईको युजर नेम र पासवर्ड चाहिँ तपाईँलाई यहाँ जुन यो दिएको छ यो टिभी स्क्रिन, यो टिभी स्क्रिनमा चाहिँ तपाईँलाई सो गर्नेछ र त्यसमा सो गरेको युजर नेम र पासवर्ड राख्नुहोस्, फ्रीमा वाइफाईको मजा लिनुहोस्।
भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी समेत यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।